नमस्ते दर्शकवृन्द, नेपाल प्लस हेरिरहनुभएका हजुर दर्शकज्यूलाई नेपाल प्लस युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। नेपाल प्लसले आजको यस भिडियो अङ्कमा खानपिन र स्वास्थ्यको विषयमा केही महत्त्वपूर्ण जानकारी लिएर आएको छ। हाम्रो दैनिक जीवनमा खानपानको भूमिका महत्त्वपूर्ण रहेको छ। खानपिन बिना मानिस धेरै समय बाँच्न पनि सक्दैनन्, तर खानपिनलाई सही समयमा खान जानेन भने त्यो खानेकुरा विषाक्त पदार्थमा पनि परिणत हुन्छ भन्ने कुरा धेरै थोरैलाई जानकारी भएको हुन सक्छ। हो, त्यसैले आजको भिडियोमा हामीले खाली पेटमा के खानेकुरा खाँदा उक्त खानेकुरा विषाक्त पदार्थमा परिणत हुन्छ भन्ने विषयमा हजुरहरूलाई जानकारी दिन लागेका छौँ। कृपया हाम्रो यस जानकारीमूलक कार्यक्रमलाई केही समय ध्यान दिएर सुनिदिनुहोला। सुनिसकेपछि मनन पनि गर्नुहोला। राम्रो लागेमा कृपया सेयर पनि गरिदिनुहोला है। यदि तपाईले यो जानकारीलाई सेयर गरिदिनु भयो भने यो जानकारी तपाईको घर परिवारका अन्य सदस्य, नातागोता र इष्टमित्रहरूले पनि थाहा पाउनुहुनेछ। उहाँहरूले पनि तपाईले जस्तै यो भिडियोको जानकारीबाट लाभ लिन सक्नुहुनेछ। कतै तपाईले नेपाल प्लसलाई सब्स्क्राइब गर्न बिर्सनु भएको त छैन? छैन भने प्लिज सब्स्क्राइब पनि गर्नुहोला अनि छेउको बेल आइकन पनि थिच्नुहोला। तपाईले सब्स्क्राइब गरेर बेल आइकन थिच्नुभयो भने हामीले दिने सबै किसिमका जानकारीहरू तपाईलाई नोटिफिकेसनको रूपमा आउनेछ। यस्ता अमूल्य जानकारीहरूलाई तपाईले नछुटाई हेर्न पनि पाउनुहुनेछ। नेपाल प्लसको सिग्नेचर ट्युनपछि तपाईलाई पुनः स्वागत गर्दछु। हामीले आज तपाईलाई दिन लागेको जानकारी भनेको अरू बेला खाँदा स्वस्थकर र पौष्टिकताले भरिएको खानेकुरा खाली पेटमा खाँदा कसरी विषाक्त पदार्थमा परिणत हुन्छ भन्ने नै हो। त्यसैले विषयमै प्रवेश गरौँ है। जस्तो तपाई कत्तिको केरा खानुहुन्छ? केरामा म्याग्नेसियम पदार्थ भरपूर हुन्छ, जुन हाम्रो शरीरलाई धेरै नै फाइदाजनक मानिन्छ। तर केरालाई कहिले पनि खाली पेटमा नखानु भनिन्छ। खाली पेटमा केरा खाँदा केरामा रहेको म्याग्नेसियमले रगतमा मिनरल्सको मात्रा बढाउन महत्त्वपूर्ण भूमिका खेल्छ। रगतमा मिनरल्सको मात्रा बढ्दा मुटुमा नकारात्मक प्रभाव पनि पर्न सक्छ। दही त धेरैको प्रिय खाद्य पदार्थको रूपमै पर्छ। शाकाहारी होस् वा मांसाहारी खानपिन गर्ने व्यक्ति नै किन नहोस्, कतिपय व्यक्ति खानामा दही छुटाउनै चाहँदैनन्। तर दहीलाई कहिले पनि खाली पेटमा भने खान हुँदैन। दहीमा प्रोबायोटिक्स हुने गर्दछ। खाली पेटमा दही खाँदा दहीमा रहेको हाइड्रोक्लोरिक एसिडले हाम्रो पेटमा रहेको स्वस्थ ब्याक्टेरियाहरूलाई नष्ट गर्न सक्छ, जसको कारण हाम्रो पाचन प्रक्रिया कमजोर हुँदै जान्छ। त्यसैले हामीले दही प्रायजसो खाना खाइसकेपछि मात्र खाने गरेका हौँ। अब तपाईलाई खाली पेटमा के खाँदा राम्रो हुन्छ भन्ने उत्सुकता पनि बढेको हुन सक्छ। खाली पेटमा पनि खान मिल्ने केही खानेकुराहरू पक्कै रहेका छन्। मह त अधिकांशले सेवन गर्नुभएकै छ होला। हो, महमा एमिनो एसिड, खनिज, भिटामिन, विभिन्न रोगहरूसँग लड्ने क्षमता अर्थात् रोग प्रतिरोधात्मक क्षमता बढाउने गुण पनि रहेको हुन्छ। खाली पेटमा महको सेवन गर्नाले पाचन सम्बन्धी रहेका विभिन्न समस्याहरू पनि हट्दै जान्छ। अझ बिहान महको सेवन मनतातो पानीमा घोलेर खानु चाहिँ सर्वोत्तम उपाय पनि हो। तरबुजा मौसमी फल भएको कारण सबै महिनामा पाइन्छ भन्ने छैन। खाली पेटमा तरबुजा खानु पनि फाइदाजनक नै हुन्छ। जस्तो तरबुजामा इलेक्ट्रोलाइट र पानीको मात्रा पर्याप्त रहेको हुन्छ। खाली पेटमा यसको सेवनले शरीरमा पर्याप्त मात्रामा भिटामिन पुर्याउने काम गर्छ। तरबुजामा रहेको एन्टिअक्सिडेन्टले शरीरको मांसपेशीको कोष र अङ्गहरूको संक्रमणलाई पनि रोक्न सक्छ।
अब कुरा गरौँ मेवाको। मेवालाई फलफुलमा प्रोटिनको स्रोत नै मानिन्छ। मेवामा भिटामिनदेखि खनिज, ओमेगा 3 र एन्टिअक्सिडेन्टको मात्रा पर्याप्त मात्रामा रहेको हुन्छ। यी पदार्थहरू हाम्रो शरीरलाई अत्यावश्यक रहेको छ, जसको कारण खाली पेटमा मेवाको सेवनलाई पनि फाइदाजनक मानिएको छ। खाली पेटमा कुन खानेकुरा खानु फाइदाजनक रहेको छ र कुन खानेकुरा खाँदा बेफाइदा बढी हुने गरेको छ भन्ने विषयमा नेपाल प्लसको टिमले बनाएको यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई तल कमेन्टमा लेखी पठाउनुहोला। तपाईहरूको सल्लाह र सुझावको हामीलाई धेरै खाँचो रहेको छ। यदि तपाईहरूलाई स्वस्थ खानपिनको विषयमा थप जानकारी चाहनुहुन्छ भने हामीलाई लेखी पठाउनुहोला। हामी यस क्षेत्रका विभिन्न विज्ञहरूसँग सल्लाह गरेर तपाईलाई थप जानकारी गराउने नै छौँ। कतै तपाईले हामीलाई सब्सक्राइब गर्न बिर्सनु त भएको छैन नि? बिर्सनु भएको भए सब्सक्राइब गरिहाल्नुहोला है। अझ सब्सक्राइब गरेर बेल बटन पनि थिच्नुभयो भने तपाई र हामी अझ नजिक हुनेछौँ। हवस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईको शरीर सधैँ निरोगी रहोस्। नमस्कार।